जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज पनि म हजुरहरूलाई के कारणले गर्दाखेरि हजुरको घरमा सह रहँदैन, अर्थात् जति कमाए पनि घरमा सह नरहनुको कारणहरू, हजुरले जीवनमा के गर्नुभएको हुनाले चाहिँ हजुरलाई चाहिँ सह रहेको छैन। जीवनमा एकपटक सबैको राम्रो नराम्रो गरेर दशा आउँछ, तर जीवनभर नै हजुरलाई चाहिँ समस्या आइरहेको छ। जति कमाए पनि अर्थात् हजुरलाई चाहिँ कमाउने बाटो पनि खुलेको छैन, या चाहिँ हजुरको सह रहेको छैन। जति कमाए पनि घरमा सह रहेको छैन भने के कारण हुनसक्छ त, हजुरले के गल्ती गरिरहनु भएको छ त हजुरको जीवनमा भन्ने कुराको बारेमा म बताउनेछु। यस्ता कुराहरू छन्, यदि हजुरले यी कुराहरू गर्नुहुन्छ भने हजुरको घरमा सह रहँदैन, अर्थात् लक्ष्मीको वास हुँदैन। कमाएर ल्याउनुहुन्छ, कमाएर ल्याइसकेपछि त्यो कहाँ जान्छ कहाँ जान्छ, हजुरको दराजमा पसिसके पैसा राखिसकेपछि एकातिर बाटो खोजेको हुन्छ। त्यसैले गर्दाखेरि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त जीवनमा भन्ने कुरा चाहिँ बताउनेछु। मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। र कहाँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो जिल्ला, देश विदेश कुन ठाउँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। अब भने म हजुरलाई ढिला नगरिकन आजको विषयवस्तुतिर लाग्नेछु। यदि हजुरको जीवनमा पनि हजुरको घरमा हजुरको छिमेकमा त्यस्ता देखिरहनु भएको छ, हस्बेन्डले चाहिँ मेहनत गरिरहनु भएको छ, बहुत मेहनत गर्नुभएको छ, बिचरा पैसा कमाएर लिएर आउनुहुन्छ, घरमा हजुरले चाहिँ केही काम गर्ने योजनामा पैसा राख्नु भएको हुन्छ, तर चाहिँ आफ्नो स्वास्थ्य खराब भएर हुन्छ, या चाहिँ बच्चाहरू बिरामी भएर हुन्छ, या चाहिँ कतै नसोचेको ठाउँमा चाहिँ पैसा गइरहेको हुन्छ। यस्तो के कारणले हुनसक्छ त हजुरको जीवनमा, के गर्नुभएको छ त भन्ने कुरा चाहिँ हुन्छ। पहिलो नम्बरमा त हजुरको सुरुमै हेरिन्छ चिना के कस्तो छ भनेर हेरिन्छ होइन। हजुरको कुण्डलीमा महाधनी योग, धनवान योग छ कि नै, धनवान योग छ कि नै होइन, कतिको पैसा जम्मा गर्न सक्नुहुन्छ यस विषयमा हुन्छ कुण्डलीमा। तर यदि जीवनभर नै हजुरलाई समस्या परिरहेको छ, आइरहेको छ भने यो कतै न कतै हजुरले साना साना गल्तीहरू चाहिँ घरमा अवश्य पनि गर्नुभएको छ, हुनसक्छ। पहिलो नम्बर साना साना वास्तुबाट चाहिँ जान्नुपर्ने हुन्छ। हामीले वास्तुलाई पनि हेर्ने गरिन्छ होइन। जस्तै हजुरको चाहिँ जन्मकुण्डली भनेको चाहिँ 50% जन्मकुण्डलीलाई विशेष दिन्छ भने हजुरको जीवनलाई माथि बढाउनको लागि 50% वास्तुलाई दिइन्छ। यसरी चाहिँ हजुरको चाहिँ जीवन चक्र चलिरहेको हुन्छ। अब भने म हजुरहरूलाई यदि हजुरहरूले घरमा किचनमा विशेष गरेर हजुरले चाहिँ राति सुत्नेभन्दा अगाडि हजुरले चाहिँ आफूले खाएका भाँडाहरू नमाजिकन सुत्नुहुन्छ होइन, यो यस्तो गर्नुहुन्छ भने हजुरको सह नरहने हुन्छ है। यस्तो कारणले हजुरको घरमा सह नरहने, अर्थात् आफूले खाना खाइसकेपछि जति पनि जुठा भाँडा हुन्छ त्यो सफा गर्नुपर्ने आवश्यकता हुन्छ है। यसमा यो गर्नाले चाहिँ हजुरको घरमा लक्ष्मीको वास रहँदैन। अब यो चाहिँ गर्नु हुँदैन। अब के गर्ने त भन्दाखेरि हजुरले किचनमा विशेष किचनको दिशा भनेको चाहिँ हजुरको जम्मा हुने दिशा हो। पैसालाई जम्मा कसरी गर्ने भनेको चाहिँ त्यो दिशालाई चाहिँ विशेष दक्षिण दिशालाई मानिन्छ। त्यसैले गर्दाखेरि हजुरको घरमा जुनसुकै दिशामा होस् किचन, त्योसँग मतलब भएन, तर किचन चाहिँ सफा हुनु पऱ्यो होइन। जुठो भाँडोहरू एकदम सफा तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा कुनै कामको बेलामा पितृको नाममा सम्झेर चाहिँ किचनमा पानी राखिदिनुहोस्। यो चाहिँ हजुरले दैनिक गर्नु पर्यो। यदि अहिलेसम्म हजुरले चाहिँ यस्तो कामहरू गर्नुभएको छैन भने गर्न सुरु गर्नुहोस्। दोस्रो नम्बरमा छ सन्ध्याकालीन भइसकेपछि जसले झाडु लगाउनुहुन्छ होइन, जसले झाडु लगाउनुहुन्छ उहाँहरूको घरमा पनि सह रहँदैन। यो कुरा बुझ्नुपर्ने हुन्छ। जसले झाडु लगाउनुहुन्छ सन्ध्याकालीन अर्थात् हजुरको 6-7 बजेपछि यदि रातिको टाइममा झाडु लगाउनुहुन्छ भने सह रहँदैन होइन, जति आए पनि जान्छ, जम्मा हुन सक्दैन भनेर चाहिँ शास्त्रमा बताइएको छ। किनकि झाडुलाई चाहिँ लक्ष्मीको स्वरूप मानिएको छ होइन। जब सन्ध्याकालीन भइसकेपछि झाडुलाई चाहिँ पूर्ण रूपले शयनको अवस्थामा हुनुहुन्छ, उहाँलाई चाहिँ उठाउनु हुँदैन, झाडु लगाउनु हुँदैन होइन। यो चाहिँ विशेष कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तेस्रो नम्बर रहेको छ यदि घरमा वास्तु हिसाबले चाहिँ हजुरको घरको ईशान कोणमा अर्थात् पूर्व उत्तरको दिशामा टोयलेट किचनहरू छ भने पनि हजुरलाई चाहिँ अपर्च्युनिटीहरू चाहिँ आउन पाउनु आएको छैन हजुरको जीवनमा। या चाहिँ टोयलेटहरू छन् भने कबाड खान त्यता स्टोर रुम गराउनु भएको छ होइन, केही सामानहरू त्यहाँ राखिरहनुहुन्छ भने पनि हजुरले चाहिँ अपर्च्युनिटीबाट टाढा हुनुहुन्छ, पैसा सह रहन सकेको छैन। घरमा एकपछि एक समस्याहरू चाहिँ आइरहेको छ। विशेष गरेर कस्तो चिजमा भने स्वास्थ्यमा चाहिँ विशेष गरेर समस्या आइरहेको छ। गर्ने के, त्यो दिशालाई सफा गर्ने। उत्तर पूर्वको दिशा यदि हजुर जति गन्दा राख्नुहुन्छ त्यति हजुरको जीवनमा समस्या एकपछि एक समस्या आइरहेको हुन्छ है। त्यसैले त्यो दिशा एकदम सफा राख्नुहोस्। सकेसम्म टोइलेट बाथरुमहरू बनाउनै हुँदैन। यदि बनाउनु भएको छ भने त्यसलाई चाहिँ कुनै रेमेडीबाट होइन, राम्रो ज्योतिषीय परामर्श गराएर त्यहाँ चाहिँ सल्लाह लिएर त्यसको उपाय गर्नुपर्ने हुन्छ। उत्तर दिशा, पूर्व उत्तर र पूर्वको जुन ईशान कोण भन्छ त्यो दिशामा यदि हजुरको टोइलेट बाथरुम छ भने त्यो दिशामा चाहिँ भगवानको स्थापना गर्नुहोस्, भगवानलाई पूजा गर्ने गर्नुहोस्। भगवानलाई त्यहाँ राखिसकेपछि भगवानको वास भनेको त्यो दिशामा, भगवान त्यो दिशामा चाहिँ रहनुहुन्छ। अरू दिशामा पूजा गरेर चाहिँ भगवानको वास रहँदैन। अब हजुरले चाहिँ विशेष गरेर यी हुन्छन् सामान्य वास्तुहरू हुन्छन् होइन। यस्ता कुरा हजुरले चाहिँ गर्नाले चाहिँ हजुरको जीवनमा चाहिँ एकदम नसोचेको हिसाबले चाहिँ समस्याहरू चाहिँ आइरहेको हुन्छ। हजुरले कल्पना पनि गर्नुभएको हुँदैन, तर चाहिँ समस्या चाहिँ यी कुराहरूले चाहिँ दिनदिनै सामान्य तरिकाले चाहिँ बढिरहेको हुन्छ। त्यसैले गर्दा आफ्नो समस्याबाट, जुन समस्या हजुरको चलिरहेको छ ती समस्याबाट टाढा रहनको लागि यी कुराहरू चाहिँ जीवनमा हजुरले अपनाउनु पर्ने हुन्छ। हजुरले फेरि समस्या आएको छ तर चाहिँ 2-3 दिन गर्नुभयो हजुरको समस्या हल हुन्छ भन्ने हुँदैन। रेगुलर गर्दै जानुहोस् होइन। जस्तै ईशान कोणमा हजुर टोइलेट छ भने त हजुरको समस्या 100% आउँछ नै आउँछ, या चाहिँ हजुरको स्वास्थ्यमा समस्या आउँछ, या चाहिँ हजुरको ग्रोथ हुन गाह्रो हुन्छ होइन। अरू जस्तै जुठा बर्तनहरू हजुरले राति सुत्नुभन्दा अगाडि ती राख्नुहुन्छ भने पनि हजुरको सामान्य तरिकाले चाहिँ डाउन हुँदै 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 गएको हुन्छ होइन। रातिमा झाडु लगाउँदा पनि हजुरको चाहिँ समस्याहरू चाहिँ आइरहेको हुन्छ। त्यसले गर्दा यस्ता कुराहरू चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा, सन्ध्याकालीन समयमा तुलसीको बोटमा, तुलसीको मठमा बत्ती बालिदिने काम गर्नुहोस्। यस्तो गर्नाले पनि हजुरको जीवनमा चाहिँ सरल मार्गहरू अथवा रोकिएका कामहरू चाहिँ बन्दै जान्छन्, जसको कारणले गर्दा हजुरलाई चाहिँ सहज रहन्छ। तुलसीको मठमा गएर बत्ती बालिदिने, अझ जसलाई चाहिँ पढ्न आउँदैन उहाँहरूले त विशेष गरेर गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरको जीवनमा बिस्तारै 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 एकदम राम्रो हुँदै जान्छ। लक्ष्मीको वास हुन्छ, लक्ष्मीको आगमन हुन्छ, हजुरको आर्थिक बाटोहरू सुध्रिँदै जान्छ, रोकिएका कामहरू बन्दै जान्छन्, हजुरलाई आँटेका कामहरू हुँदै जान्छन् होइन। बिस्तारै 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 हुन्छ, तर गर्न चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। यसरी हजुरले गर्दै जानुभयो भने कमसेकम 3 महिनापछि हजुरले आफ्नो रिजल्ट आफै पाउनुहुन्छ। बुझ्नुभयो? हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। हजुरलाई जस्तो लाग्छ त्यस्तो दिनुहोला र कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला, देश, विदेश, र यदि हजुरलाई चिना परामर्श गर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्झन सक्नुहुन्छ। जय श्री कृष्ण, जय श्री राधे।